कक्षा 10 मा अध्ययनरत एसईई तयारीमा बस्नुभएका सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, आजको कोसेली मिति 2069 साल 5 महिना 11 गते जुन अस्ति शनिबार तपाईहरुलाई जुन एक्जाम भयो त्यो एक्जामको चाहिँ यहाँ सोलुसन सबै सम्पूर्ण सोलुसन लिएर उपस्थित भएको छु। जुन चाहिँ ग्रुप ए बाट तपाईलाई 1 मार्क्सको जुन 6 वटा क्वेसन छ त्यो तपाईलाई 1 2 3 को चाहिँ समस्या लिएर उपस्थित भएको छु। जुन चाहिँ एक सर्ट क्वेसन, भेरी सर्ट क्वेसनमा सोधिएको प्रश्न छ सर। साथीहरू, जुन चाहिँ तपाईलाई के अरे स्तर वृद्धि परीक्षा जुन 78 सालको लागि चाहिँ लिएको थियो त्यसमा त्यसको चाहिँ समाधान रहेको छ। जहाँ चाहिँ क्वेसन नम्बर 1 को तपाईलाई यहाँ क्वेसन नम्बर 1 को क मा चाहिँ प्रश्न गरिएको छ, यदि एउटा गाउँको सुरुको जनसङ्ख्या पी र जनसङ्ख्या प्रति वर्ष आर प्रतिशतका दरले वृद्धि हुन्छ भने टी वर्षपछि सो गाउँको जनसङ्ख्या कति होला? त यसको सोलुसन साथीहरू क को चाहिँ यसको गर्ने हो भने त टी वर्षपछि जुन हाम्रो जनसङ्ख्या हुने हो है, पपुलेसन अफ टी वर्षपछि जुन हुनु हो त्यो के हो त वृद्धि आर प्रतिशत छ त 1 प्लस आर बाई 100 अनि होल घाताङ्क टी है, यो नै चाहिँ हाम्रो जनसङ्ख्या हुन्छ साथीहरू। त यो सूत्र मागिरहेछ त सो गाउँको जनसङ्ख्या कति हुनेछ त यति जना हामी लेखिदिन सक्छौँ साथीहरू है। त्यस्तै तपाईलाई ख नम्बरमा प्रश्न छ, यदि त्रिभुजको भुजाहरूको लम्बाइ ए बी सी, ए बी र सी छन्, यदि त्रिभुजको अर्धपरिमिति एस भए सो त्रिभुजको क्षेत्रफल साथीहरू, त सो त्रिभुजको चाहिँ त्रिभुजको क्षेत्रफल आवश्यक त्रिभुजको हामीलाई जुन दिएको छ त्यो त्रिभुजको क्षेत्रफल एरिया जुन हुन्छ साथीहरू, क्षेत्रफल एरिया जुन हुन्छ हामीलाई के हुन्छ अर्धपरिमिति दिँदा S, S minus A, S minus B अनि एस माइनस सी वर्ग एकाइ हुन्छ साथीहरू, स्क्वायर युनिट है, स्क्वायर युनिट हुन्छ साथीहरू, स्क्वायर युनिट्स। यो चाहिँ हाम्रो वर्ग एकाइ हुन्छ। यो ख नम्बरको भयो भने त्यस्तै अब तपाईलाई यहाँ क्वेसन नम्बर 2 को क यदि हेर्नुहुन्छ भने भनेको छ सर्ट्स कर्णीमा 7 छ अनि रुट अन्डर 4 कर्णीमा 7 भएको क्रम लेख्नुहोस् भनेको छ क नम्बरको। त्यो यसको सोलुसन साथीहरू यहाँ चाहिँ यसको क को सोलुसन चाहिँ 2 को क को सोलुसन के हुन्छ, क्रम कति हुन्छ त यहाँ कर्णीमा हेरौँ साथीहरू, कर्णीमा 7 छ है यहाँ चाहिँ, त्यसैले हामीलाई के हुन्छ यहाँ कर्णीमा हाम्रो 7 छ, यो के अरे कर्णीमा 7 भएको कारणले यसको चाहिँ को चाहिँ सर्ट्सको जुन सर्ट्स यो दिएको छ यसको क्रम चाहिँ कति हुन्छ त क्रम 7 हुन्छ साथीहरू, 7 हुन्छ यो भनिरहेछ। त्यस्तै अब ख को सोलुसन गर्दा खमा भनिरहेछ उही आधार र उही समानान्तर रेखाहरू बीच बनेका दुई त्रिभुजहरूको क्षेत्रफल बीचको सम्बन्ध, त दुई त्रिभुज के अरे उही आधार र उही समानान्तर रेखाहरू बीच बनेका दुई त्रिभुजहरूको क्षेत्रफल, दुई त्रिभुजहरूको क्षेत्रफल बीचको सम्बन्ध भनिरहेछ। त दुई त्रिभुजहरू क्षेत्रफल चाहिँ के हुन्छन्, दुई त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छन् साथीहरू, दुई त्रिभुजहरूको क्षेत्रफल एरिया जुन हुन्छन् के हुन्छन् त बराबर हुन्छन्, यो सम्बन्ध हुन्छ साथीहरू, बराबर हुन्छन्, बराबर हुन्छ। यो चाहिँ हामीलाई 2 को क भयो भने त्यस्तै अब चाहिँ तपाईलाई 2 को 3 को ख क सरी यहाँ चाहिँ अर्को यो 2 को 3 को क भयो साथीहरू, यो 3 को क को सोलुसन भयो भने अब तपाईलाई यहाँ 2 को ख को सोलुसन हामीलाई भनिरहेछ एउटा वर्गीकृत तथ्याङ्कको पहिलो चतुर्थांश, वर्गीकृत तथ्याङ्क साथीहरू कन्टिन्युस सिरिजको कुरा गर्दैछ त Q1 बराबर कति फर्मुला पहिलो सूत्र भन्दैछ, पहिलो चतुर्थांश त L plus N by 4 minus CF by F into I अथवा H हुन्छ साथीहरू। त यो भइहाल्यो ख को। त्यस्तै अब 3 को कमा भनिरहेछ उही आधार र उही समानान्तर रेखाहरू बीच बनेका दुई त्रिभुजहरूको क्षेत्रफल बीचको सम्बन्ध, दुई त्रिभुजहरूको क्षेत्रफल के हुन्छन् आपसमा बराबर हुन्छन् यदि उही आधार र उही समानान्तर रेखाहरू बीच बनेका छन् भन्ने। त्यस्तै यो 3 को क भयो भने साथीहरू अब 3 को खमा भनिरहेछ त 3 को खमा तपाईहरुलाई क्वेसन गरेको छ के अरे यदि दिएको वृत्तको केन्द्रबिन्दु साथीहरू केन्द्रबिन्दु O भए र अब AOB केन्द्रीय कोण त्यस पछाडिको AOC चाहिँ यहाँ AOC परिधि कोण भएको सम्बन्ध लेख्नुहोस् भन्दैछ। त यहाँ हामीलाई के हुन्छ त एंगल साथीहरू 3 को चाहिँ के अरे ख को सोलुसन गर्दा एङ्गल एओबी बराबर केन्द्रीय कोण बराबर के हुन्छ? 2 एङ्गल परिधि कोण साथीहरू, 2 एङ्गल एसिबी हुन्छ। त यो नै हाम्रो आवश्यक समाधान भयो, जुन चाहिँ तपाईलाई के अरे स्तर वृद्धि परीक्षा ग्रेड प्रमोसन एक्जामिनेसन 2078 जुन हामीलाई 2022 को के अरे 69 साल 5 महिना 11 गते लियो, त्यो चाहिँ अब क्वेसन ग्रुप ए को चाहिँ आवश्यक समाधान साथीहरू। त यस्तै अरू बाँकी चाहिँ ग्रुप बी, ग्रुप सी र सम्मको चाहिँ सबै समस्याहरूको समाधान लिएर तपाईहरूको माझमा उपस्थित हुने नै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी यस्तै एसईईमा सोधिएका कम्पलसरी म्याथ र अप्सनल म्याथसँग सम्बन्धित कुनै पनि जिज्ञासा भए तपाईहरू त्यसको छिटै यदि सोलुसन प्राप्त गर्न चाहनुहुन्छ भने त च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला। साथै एक लाइक र बढीभन्दा बढी सेयर गरिदिनु होला साथीहरू। त्यसबाट चाहिँ जुन च्यानलको उद्देश्य छ त्यो उद्देश्य पुरा हुन्छ र मलाई हौसला प्राप्त हुन्छ। साथै कमेन्ट बक्समा आफ्नो जिज्ञासा, सरसल्लाह, सुझाव अवश्य दिनुहोला भनी अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।